पनि सबैभन्दा मोटिभेट हुने कुरा भनेकै आफ्नो दुःख। उहाँहरूले दुईजनाले चाहिँ आफू कुन स्थितिमा हुनुहुन्थ्यो र त्यहाँबाट आउनको लागि कति सङ्घर्ष गर्न परेको थियो। मैले नसा सेवन गर्दाखेरि मैले कस कसलाई हानि नोक्सान पारेको थिएँ। जन्म दिने आमाको कति इच्छा होला छोराप्रति, मेरो छोरा पनि ठुलो भएर समाजको लागि मेरो लागि उदाहरणीय छोरा बन्नेछ भन्ने आशा बोकेका ती प्यारा प्यारा आमा बाबाको आशा हामीले पुरा गरेका छौँ त। हामीले यस्तै नसा सेवन गर्दै जाने हो भने हामी मात्रै नभएर अब आउने हाम्रा पिँढीले पनि त यस्तै सेवन गर्छन् नि त। हामीले सोचेको खै त। त्यही भएर हाम्रो एकदमै उदाहरणीय, हामी सबैजनाको लागि उदाहरणीय व्यक्ति बन्न सफल हुनुभएको छ। उहाँको प्रयास सफल होस्। उहाँले जुन अहिले सोच बोक्नु भएको छ, जुन एउटा उद्देश्य बोक्नु भएको छ, म अब यो नसाबाट मुक्त हुनको लागि प्रयास गर्दैछु, मेरो समुदायमा भएका व्यक्तिहरूलाई पनि यो नसाबाट मुक्त गराउनको लागि मैले प्रयास गर्ने नै छु भन्ने उहाँले एउटा आशा अपेक्षा बोक्नु भएको छ।